आज नेपाल तामाङ घेदुङ नगर कार्य समितिको तर्फबाट यो 2861 डुल्लु सोनाम ल्हाेछारको आयोजना मिति 2081 माघ 17 गतेदेखि हामी सुरु यहाँ गुम्बामा लामाकोबाट लामा गुरुज्यूहरूबाट पाठ पूजा सहितको कार्यक्रम सुरु गरेर हामी 19 गते माघ शनिबारको दिन यो कार्यक्रमलाई अझै भव्य र सभ्य बनाउनको लागि शिवसताक्षी नगरपालिकाको नगर प्रमुख श्री मेघाङ थोप्राज्यू रोशनज्यूको उपस्थितिमा प्रमुख आतिथ्यमा र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन लागि बृहत लोक सांस्कृतिक कार्यक्रमको आयोजना सेलो गायक राष्ट्रिय गायक जीवन बम्जनज्यूको उपस्थितिमा र साइडमा अन्य कलाकारज्यूहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्ने हाम्रो कार्यक्रमहरूको सेड्युल रहेको छ। र अहिलेसम्म हामी करिब करिब हाम्रो तथ्याङ्कमा यो कार्यक्रमको उपस्थितिमा हजारको सङ्ख्यामा उपस्थिति गराउने हाम्रो जमर्को रहेको छ। यो कार्यक्रमलाई अत्यन्त भव्य र सभ्य बनाउनको लागि हाम्रो डम्फु सेलो झाँकीहरू, गाउँ गाउँबाट नृत्य सेलो नृत्यहरू को उपस्थिति रहनेछ। यस्तो खालको कार्यक्रम गत सालभन्दा हामीले भव्य र सभ्य बनाउने कुरामा हामी युद्ध स्तरमा हामी कार्य समिति र यस गुम्बा समितिको तर्फबाट लागिरहेका छौँ। गुम्बा समितिको व्यवस्थापन, नगर समितिको आयोजना, नगर घेदुङको आयोजनामा यो कार्यक्रम सम्पन्न गर्न लाग्दैछ।
अब यस्तै कहाँसम्मका यो कार्यक्रममा कहाँसम्मका मान्छेहरू, प्रदेश नम्बर 1 भरिको कार्यक्रम हो या यो जिल्लाभरिको कार्यक्रम या नगरभरिको कार्यक्रम के हो, त्यो विषयमा भनिदिनु। अनि कति खर्चको अनुमान गर्नुभएको छ र त्यो खर्चको व्यवस्थापन कसरी गर्नुहुन्छ, यता अध्यक्षज्यूबाट भन्दा पनि भयो, तपाईँले गर्दा पनि भयो।
अध्यक्षले भन्नु अध्यक्षले भन्नु कुन स्तरीय कार्यक्रम हो र कति खर्च छ अनुमानित?
यो चाहिँ विशेष गरेर नेपाल तामाङ घेदुङको नगर कार्य समितिको आयोजनामा भएकोले यो टासी धार्गेलिङ गुम्बा कार्य समितिलाई हामीले व्यवस्थापनको रूपमा, कार्य व्यवस्थापनको रूपमा मात्रै हामीले लिएको हुनाले यो नगर समिति घेदुङको आयोजनामा भएकोले यसलाई हामीले जिल्लाका प्रतिनिधिहरू सबैलाई बोलाउन आमन्त्रण गरेका छौँ र यस भेगका सबै सङ्घ संस्थाहरूलाई आमन्त्रण गरेका छौँ। शिवसताक्षी नगरपालिकाको सबै वार्डका वडाध्यक्ष जनप्रतिनिधिहरूलाई हामीले बोलाएका छौँ, आमन्त्रण गरेका छौँ। र हामीले यो कार्यक्रमलाई जोड्नका लागि कन्काई नगरपालिका र कम्मल गाउँपालिकासम्मकोलाई हामीले जोडेका छौँ, आमन्त्रण गरेका छौँ। र प्रचार प्रसारको हकमा हामीले यो झापा जिल्लाको बिर्तामोडदेखिको यता, यो दमकदेखि यताको कार्यक्रमलाई हामीले प्रचार प्रसारको रूपमा, एरियाको रूपमा हामीले लिएका छौँ।
खर्च कति लाग्छ?
खर्च व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
करिब करिब हामीले खर्च व्यवस्थापन यसमा हामीले नगरबाट केही अनुदान हामीले प्राप्त गरेका छौँ र यो त्यसलाई जोड्नको लागि, त्यो कार्यक्रमलाई जोड्नको लागि, त्यो खर्चलाई अझै प्लस गर्नको लागि हामीले अरू थप हाम्रो जनसमुदाय, तामाङ जनसमुदाय र विभिन्न सङ्घ संस्था, जाति संस्थाहरूसँग गएर सङ्कलन गर्ने र त्यसको चाहिँ नि करिब करिब हामीले अड्कल गरेको हाम्रो प्रपोजल अनुसार चाहिँ 14.5 लाखको हामीले प्रपोजल पेस गरेका छौँ। तथापि हाम्रो 6-7 लाखको 7 लाखको समथिङ त्यस्तो खालको कार्यक्रम रहन सक्छ।
अध्यक्षले बोल्नु।
तपाईँलाई त जेकोले खुवाउनु
खोकै राम्रो छ।
अरू केही बाँकी कुरा छन् भने उडाउन।
केही छ भने भन्नु नि त्यता।
बढाउन यहीँबाटै।
लासो फ्याफुल्ला सोनाम ल्हाेछार 2861 विक्रम सम्वत 2081 यो माघ महिनाको 17 गतेबाट सुरु हुन गइरहेको सोनाम ल्हाेछारको अवसरमा तपाईँ पत्रकार बन्धुज्यूहरू साथै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा यो सोनाम ल्हाेछारको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र विशेष गरेर धेरै लामो समयदेखि यस क्षेत्रमा छरिएर बसेको तामाङ जातिहरूले मनाउँदै आएको सोनाम ल्हाेछार र यसै ठाउँमा लगभग हामी 40 वर्षदेखि मनाउँदै आइरहेका छौँ। र त्यसो क्रममा यो यसपालिको कार्यक्रम नगर स्तरीय कार्यक्रम नेपाल तामाङ घेदुङ सङ्घको विशेष आयोजनामा यो श्री टाँसी धार्गेलिङ बौद्ध गुम्बा शिवसताक्षी 11 झिलझिलेमा सम्पन्न हुने निश्चित भएको छ। र यो कार्यक्रममा चाहिँ राष्ट्रिय कलाकारहरू र आफ्ना जात जातिका वेशभूषाका प्रदर्शनीहरू र विविध नृत्य गायनको कार्यक्रम रहनेछ। र यसमा आतिथ्यको लागि अध्यक्षज्यूले अघि राखिसक्नु भएको छ। हामीले नगर स्तरका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वार्ड प्रमुखहरू, नगर प्रमुखज्यूहरू, उपप्रमुखहरूज्यूहरू सबैमा हामीले हार्दिक निमन्त्रणा गरेका छौँ। उहाँहरूको उपस्थिति रहनेछ र यसलाई बडा हर्ष उल्लासको साथ गत वर्षभन्दा अझ राम्रो, व्यवस्थित, अझ सभ्य र भव्य रूपमा सम्पन्न गर्ने भनी हामी सबै तामाङ बन्धुहरू लागि परेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। लसो फ्याफुल्ला।
यो कार्यक्रममा कति मान्छेको उपस्थिति रहन्छ भनेर तपाईँहरूले अनुमान गर्नुभएको छ अथवा कति मान्छे चाहिँ लाभान्वित हुन सक्छन् यो कार्यक्रमबाट?
हाम्रो यो टाँसी धार्गेलिङ बौद्ध गुम्बाको प्राङ्गणको क्षमता भनेको लगभग 2000 मान्छे आँट्न सक्ने ठाउँ छ। तथापि यो कार्यक्रमको दर्शकको रूपमा अथवा मनाउनको रूपको लागि उपस्थित हुने सङ्ख्या हामीले अनुमान गरेको 1000 भन्दा माथि चाहिँ श्रोताहरूको बिचमा कार्यक्रम प्रस्तुत हुनेछ।
19 गते समापन हुने भएकोले 19 गते हाम्रो ठुलो स्टेज कार्यक्रम भव्य र सभ्यको रूपमा हुने भएकोले त्यस कार्यक्रममा पत्रकार बन्धुहरूलाई, मित्रहरूलाई पनि म यहीँबाट आमन्त्रण गर्न चाहन्छु। र अन्य यो समुदायका तामाङ समुदायका साथीहरू आम रूपमा यो शिवसताक्षीको त हुने नै भए र कम्मल गाउँपालिका उता कन्काई नगरपालिकाका तामाङ बन्धुहरू लगायत अन्य बिर्तामोडदेखि यता दमकदेखि यताका बन्धुहरूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।